यो अवसर पाएको निम्ति परमेश्वरलाई एकदमै धन्यवाद र सङ्गति अति महत्त्वपूर्ण हुन्छ। र आज अलिकति हामी राष्ट्रसेवकहरूको बिचमा यो सङ्गति भइरहेको हुँदा राष्ट्रसेवकहरूलाई उत्साह दिने उद्देश्यले यो धार्मिकताले राष्ट्रलाई उचाल्छ भन्ने शीर्षकमा आज हामी केही वचनहरू हेर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। महिमाका योग्य परमेश्वर बुवा, हामी यो समय तपाईँको चरणमा आउँदछौँ। हामी आफैलाई तपाईँको हातमा सुम्पिँदछौँ र विशेष गरी आज जुन टपिकमा हामी चर्चा गर्न गइरहेका छौँ, तपाईँको वचन हामीलाई बुझ्नलाई बुझाउनलाई सहायता गर्नुहोस्। सबै कुरा तपाईँको इच्छा र तपाईँको हस्तक्षेपमा हुन सकेको होस् भनी बिन्ती अनि प्रार्थना चढाउँदछु येशू प्रभु तपाईँको पवित्र अनि उच्च नाममा, आमेन। हुन्छ, हामी हेर्नेछौँ हितोपदेश 14:34।
हुन्छ।
धार्मिकताले देशलाई उचाल्छ, तर पाप गर्नु चाहिँ कुनै पनि जातिको लागि बेइज्जती हो। यहाँ एकदमै बुझ्नुपर्ने कुरा चाहिँ धार्मिकताले देशलाई उचाल्दछ, तर पाप गर्नु चाहिँ कुनै पनि जाति, अब हामी विश्वासीहरू त छँदैछौँ, तर संसारमा भएका कुनै पनि जातिको निम्ति के हो त? बेइज्जती हो। यो कुराले के देखाउँछ भने न्यायको समयमा जब परमेश्वरले आफ्ना मानिसहरूलाई अनन्त जीवन दिँदै गर्दा अनि ती बेइज्जतीमा परेका मानिसहरू चाहिँ त्यो दण्डतिर झर्दै गर्दाखेरि त्यति बेला के हुन्छ, यो कुरा त्यहाँ गएर बुझ्न सकिन्छ। किनभने पापले चाहिँ मानिसलाई बेइज्जतीमा पुर्याउँदछ, मान्छेलाई पतन गराउँदछ भन्ने कुरा यहाँ हामी देख्दछौँ। अनि पाप गर्नु चाहिँ कुनै पनि जातिका लागि उचित होइन, किनभने यो पाप छुपाउने राष्ट्र वा व्यक्ति परमेश्वरबाट टाढा टाढा भागिरहेको हुन्छ र पापले हामीलाई जीवनको मुकुट प्रदान गर्न सक्दैन। अनि पापमै जिउने र पापमा नै मर्ने कुराले हाम्रो गन्तव्य फरक पारिदिन्छ। अहिले राज्यको शक्ति, अहिले विशेष गरी हेर्ने हो भने विभिन्न देशमा चाहिँ राज्यको शक्तिको मापन कसरी गरिन्छ भने मिलिटरी पावर, त्यहाँ वेपन्सहरू, इकोनोमिक पावर, साथै अन्य कुराहरू अथवा टेरिटोरी, होइन, यी कुराहरूले के गर्छ, उनीहरूले आफूलाई एउटा शक्तिशाली भएको महसुस गरे तापनि तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ बाइबलले राज्यको शक्तिको स्रोत चाहिँ के हो त? मोरल क्यारेक्टर अथवा धार्मिकताले मापन गर्दछ। त्यो धार्मिकता बिनाको राज्य चाहिँ के हुन्छ त? त्यो पतन भएको राज्य हो वास्तवमा भन्ने हो भने। त्यस कारणले गर्दाखेरि हाम्रो धार्मिकता येशू ख्रिस्टबाट आउँछ र राज्यहरू नैतिकतामा अहिले पतन भइरहेको अवस्थामा अनि आज संसारलाई चाहिँ संसारको दर्शन, संसारको विभिन्न आइडियाजहरूले, थट्सहरूले चाहिँ के अरे एउटा राम्रो गर्ने अथवा परिवर्तन गर्ने त एकदमै प्रयास भइरहेको छ। तर पनि के छ, ती कुराहरू तासको घर झैँ भइरहेको अवस्था छ। किन भन्दाखेरि त्यहाँ मोरल क्यारेक्टर अथवा परमेश्वरको धार्मिकता त्यहाँ छैन। अनि हाम्रो धार्मिकता चाहिँ येशू ख्रिस्टबाट आउँछ अनि त्यो धार्मिकता तपाईँ र म भित्र चाहिँ हुनुपर्छ र हामीले लुगा चाहिँ पहिरिनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्दछ। कुनै पनि नीति वा तन्त्रले राज्यलाई उचाल्न सक्दैन, केवल परमेश्वरको धार्मिकताले मात्र सम्भव छ र प्रत्येक व्यक्ति उहाँको धार्मिकतामा फर्किन आवश्यक छ। त्यही भएर पावलले आफ्नो पत्रमा कलसीहरूलाई यसरी लेख्छन्, यो कुरालाई अलिकति मनन गरौँ। कलसी 1:26-29 के भन्दछ भने, 27-29 यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रिस्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा हो। प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई घोषणा गर्दछौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। यहाँनिर चाहिँ पावलले केवल मानिसहरू चाहिँ एउटा कन्भर्ट मात्रै भएको चाहेनन्, होइन, उनीहरू चाहिँ परिपक्वतामा वृद्धि पनि भएको चाहे। अनि यो कुरा चाहिँ के हो त भन्दा उनीहरूमा त्यो परमेश्वरको धार्मिकता चाहिँ उनीहरू धार्मिकताले चाहिँ पहिरिने कुरा थियो। अनि 29 पदले भन्छ, मेरो अन्तस्करणमा उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसैको निम्ति कठोर परिश्रम गर्दछु। पावलले गर्ने परिश्रम के को लागि भन्दाखेरि ख्रिस्टमा अरूलाई परिपक्व बनाई प्रस्तुत गर्नको लागि। अनि यसले के देखाउँदैछ भन्नुहुन्छ भने यहाँ चाहिँ यो धार्मिकतासँग जोडिएको कुरालाई हामी देख्छौँ। जब मानिसहरू परमेश्वरको धार्मिकताबाट अलग हुन्छन् तब के हुन्छ, त्यहाँनिर एउटा रूपान्तरण आउन सक्दैन, राष्ट्र चाहिँ उचालिँदैन। किन भन्दाखेरि राज्य आज समस्यामा छ। किन भन्दाखेरि हरेकको घर घरमा पाप छ, हरेक सोसाइटीमा पाप छ। तिनै सोसाइटीबाट राज्यका संयन्त्रहरूमा मानिसहरू अफिसर बन्छन्, त्यहाँका वर्करहरू इम्प्लोइजहरू बन्छन् भने त्यो ठाउँमा पापै पुगेपछि, पापमै स्वभाव त्यहाँ पुगेपछि के परिवर्तन आउँछ त? आउँदैन। त्यस कारणले गर्दा यहाँ हामीले बुझ्न जरुरी छ कि धर्मी व्यक्ति र परिवारको उपस्थितिले राष्ट्रलाई बलियो बनाउँछ, तर व्यक्ति र परिवारमा भएको दुष्टताले राष्ट्रलाई कमजोर बनाउँछ। अनि ख्रिस्ट नै हाम्रो धार्मिकता हुनुहुन्छ। यो कुरालाई यहाँ यसरी पावलले प्रकट गरेका छन् पहिलो कोरिन्थी 1:30 र 31 परमेश्वर नै ख्रिस्ट येशूमा तिमीहरूका जीवनको स्रोत हुनुहुन्छ। ख्रिस्टलाई नै उहाँले हाम्रा बुद्धि, हाम्रा धार्मिकता र पवित्रता र हाम्रा उद्धार बनाउनु भयो। यसैले लेखिएको छ, गर्व गर्नेले प्रभुमा नै गर्व गरोस्। आज तपाईँ र मैले संसारमा हेर्छौँ भने गलत गर्नेहरू गलत कुरामा गर्व गरिरहेको अवस्था छ। भ्रष्ट व्यक्तिहरू आफ्नो भ्रष्टाचारमा गर्व गरिरहेका छन्, तर त्यसले चाहिँ के छ, उनीहरूलाई एक दिन शर्मिन्दा गराउनेछ। एक दिन त्यो इनाम चाहिँ उनीहरूले चाहिँ दायाँ र बायाँ दुई पाटोतिर उनीहरू चाहिँ बाँडिने कुरा चाहिँ हामी देख्छौँ। त्यस कारणले गर्दा कुनै पनि जातिको लागि चाहिँ बेइज्जती हो भनेर हितोपदेशको पुस्तकले भन्दछ पाप गर्नु चाहिँ। त्यस कारणले गर्दा अनि ख्रिस्ट नै के हुन्छ, हाम्रो बुद्धि, हाम्रो धार्मिकता र पवित्रता र हाम्रो उद्धार परमेश्वरले उहाँलाई बनाउनु भयो भने त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनमा हाबी हुनुपर्दछ। त्यो कुराले हाम्रो जीवन ढाकिनु पर्दछ। अनि त्यस कारणले गर्दा हामी परमेश्वरको धार्मिकतामा, पवित्रतामा, बुद्धिमा अनि हामी के गर्न सक्छौँ, गर्व गर्न सक्छौँ। अचुक छ। र आज गर्व गर्ने कुरा चाहिँ के हो त? धार्मिकतामा हो। किनभने परमेश्वर चाहिँ धार्मिक प्रभु हुनुहुन्छ, उहाँ धार्मिकता पहिरेर बस्नु भएको छ भने यो कुरालाई तपाईँले मैले बुझ्नु पर्दछ। र हामीले हेर्ने हो भने दुःखद कुरा, न्यायकर्ताको समयमा मानिसहरू, इजरायलीहरू के गर्थे, चाहिँ आफ्नो नजरमा जे ठिक लाग्थ्यो त्यही गर्दथे। अहिले पनि धेरै ठाउँहरूमा त्यही भइरहेको छ, मण्डलीहरूमा त्यस्तै भइरहेको छ। अनि जब मानिसहरू आफ्नो नजरमा जे ठिक लाग्छ त्यो गर्न थाल्छन्, त्यो धार्मिकताको जीवन होइन। धार्मिकताको जीवनले परमेश्वरको नजरमा जे ठिक छ त्यो पो गर्दछ त, परमेश्वरको इच्छालाई चाहिँ पछ्याउँदछ। अनि यहाँनिर हेर्नुहुन्छ भने न्यायकर्ता 2:1-11, यहाँ हामी हेर्नेछौँ 11लाई, जे परमप्रभुको दृष्टिमा खराब थियो इजरायलीहरूले त्यही गर्न लागे र बाल देवतालाई पूजा गर्न लागे। यहाँ इजरायली जातिहरूले, यहाँ इजरायलीहरूले के गरे भन्नुहुन्छ भने परमप्रभुको नजरमा जे खराब थियो त्यो गर्ने। अचम्म लाग्ने कुरा छ है। अनि त्यो मिश्र देशको दासत्वबाट परमेश्वरले त्यो पराक्रम, उहाँको पराक्रम देखेका थिए, उहाँको सामर्थ्य देखेका थिए, उहाँको हरेक उहाँको वैभव देखेका थिए, तर पनि उनीहरूले के गरे, त्यो कुरालाई बिर्से। किनभने उनीहरूले पापमय कुरातिर उनीहरू गइरहेको कुरा हामी देख्छौँ। त्यसले गर्दा त्यो राज्यमा स्थिरता आएन। अनि आज विश्वभरिका देशहरू विभिन्न कुरामा विकास भए तापनि त्यहाँनिर चाहिँ नैतिकता छैन, त्यो नैतिकता छैन। त्यस कारणले गर्दा त्यहाँ मानिसहरू देख्नलाई हामी देख्छौँ, तर त्यहाँ डिप्रेसनमा छन् मानिसहरू। किन भन्दाखेरि जब पापले त्यो परमेश्वरको शालोमलाई भङ्ग गरेको छ त्यहाँनिर। यो कुरालाई तपाईँले बुझ्न जरुरी छ। अनि यहाँ हेर्ने हो भने हामीले योशियाको समयमा एउटा अचम्मको परिवर्तन आएको हामी देख्छौँ। 2 राजाहरू 22:11-13लाई म पढ्न चाहन्छु। जब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने तब तिनले आफ्ना लुगा च्याते। तिनले पुजारी हिल्किया र सापानका छोरा अहिकाम, मिकायाका छोरा अकबोर, सचिव सापान र राजाका टहलुवा असायालाई हुकुम गरे, मेरो आफ्नै लागि, प्रजाको लागि र सबै यहुदाको लागि यो फेला परेको पुस्तकमा के लेखिएको छ भनी गएर परमप्रभुसित सोध। हाम्रा विरुद्धमा परमप्रभुको भयानक रिस उठेको छ, किनभने हाम्रा पिता पुर्खाहरूले यस पुस्तकका वचनहरू पालन गरेका छैनन् र हाम्रा विषयमा त्यहाँ लेखिएका सबै कुराहरू तिनीहरूले व्यवहार गरेका छैनन्। यहाँनिर के छ भन्नुहुन्छ भने योशियाको पालोभन्दा अगाडिसम्म तपाईँहरू मैले हेर्ने हो भने त्यहाँनिर त्यहाँ धेरै समयसम्म निस्तार चाड पनि त्यहाँ मनाइएको छैन। व्यवस्थाको पुस्तक त चाहिँ एउटा मन्दिरभित्रै बन्द छ। त्यो सफा सरसफाइ गर्दा त्यो पुस्तक भेटिन्छ, राजालाई प्रतिवेदन हुन्छ। तब त्यो राजाले के गरे, आफ्नो नजर चाहिँ धार्मिकतातिर लगाए। अनि परमेश्वरको धार्मिकताले के गर्यो, उनीहरूका पापहरू चाहिँ त्यहाँनिर छर्लङ्ग भए। अनि यहाँनिर के गरेको छ, उनी चाहिँ डराएका छन् परमेश्वरसँग। अनि उनले परमप्रभुसित सोधपुछ गर, परमेश्वर के चाहनुहुन्छ। अनि कति असल कुरा, आज तपाईँ र म परमेश्वरलाई सोधेर परमेश्वरको इच्छालाई खोजेर जब काम गर्छौँ भने त्यो कति असल हुन्छ। अनि परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको लागि रहन्छ भन्ने कुरा चाहिँ हामीले वचनमा हामीले हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि यहाँनिर योशियाले त्यहाँनिर ठुलो एउटा चाहिँ परिवर्तन ल्याएको कुरा हामी देख्छौँ। त्यहाँ भएका थुप्रै हटाउनु पर्ने कुराहरू, तोड्नुपर्ने कुराहरू, अनि देशमा परिवर्तन गर्नुपर्ने कुराहरू, अनि त्यहाँ धार्मिकता स्थापना भएको कुरा हामी देख्छौँ। अनि आज धार्मिकता किन आवश्यक छ राज्यको लागि भन्ने कुरा एकदमै महत्त्वपूर्ण छ। हामी राष्ट्रसेवकहरूले यो कुरा बुझ्न जरुरी छ। जब अनि प्रकाश 2:5 भन्दछ, यसकारण कहाँबाट तिमी खसेका छौ सो सम्झ र पश्चाताप गर, अनि तिमीले पहिले गरेका काम गर, नत्र त म तिमी कहाँ आएर तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामदान त्यसको ठाउँबाट हटाउनेछु। आज धेरै मानिसहरूमा समस्या के छ भने हामी कहाँबाट पतन भएका छौँ। यो एफिससको मण्डलीले लेखेको पत्र हो है, एफिससलाई पठाएको सन्देश हो भने कहाँबाट खसेका छौँ। जब त्यहाँनिर योशियाले उनीहरू कहाँबाट पतन भएका रहेछन् त भन्ने कुरा जब उनले पत्ता लगाए तब के भयो, त्यहाँनिर पश्चाताप गरे उनीहरूले, परमेश्वरतिर फर्किए। अनि आज अहिले पनि प्रभुले त्यही भन्दै हुनुहुन्छ त्यहाँनिर एफिससको मण्डलीलाई, तिमी कहाँबाट खसेका छौ सो सम्झ, रियलाइज गर, किनभने हाम्रो समस्या चाहिँ पाप हो। अनि त्यसको लागि पश्चाताप नगरिकन हामीले परमेश्वरसँग हाम्रो सम्बन्ध स्थापना हुन सक्दैन। अनि पहिले जसरी असल काम गरेका थियौँ, परमेश्वरको धार्मिक कामहरू गरिरहेका थियौँ भने त्यसै गर भनेर त्यहाँनिर यदि हामीले पश्चाताप गरेनौँ भने के हुन्छ, सामदान त्यसको ठाउँबाट हटाउने चाहिँ यो गम्भीर कुरा हो। त्यस कारणले गर्दा हामीले यो कुरालाई ध्यान दिन जरुरी छ। अनि हामी राष्ट्रसेवकहरूले, हरेक व्यक्तिहरूले जब हामी काम गर्छौँ अनि त्यो काम चाहिँ परमेश्वरको धार्मिकतामा आधारित हुनुपर्दछ। अनि हामीले परमेश्वरको नजरमा चाहिँ हेऱ्यौँ भने हामीले इजरायलीहरू चाहिँ बारम्बार दुःख पाएका छन्, पतन भएका छन्। अनि उनीहरू चाहिँ त्यसको पछाडि कारण के थियो त भन्दाखेरि उनीहरूले परमेश्वरप्रति गरेको अविश्वास र पाप नै थियो। र यसरी चाहिँ तर धार्मिकताले राज्यलाई कसरी उचाल्छ भन्ने कुरालाई पनि तपाईँहरू मैले बुझ्न जरुरी छ। अनि हितोपदेश 1:7 भन्दछ, परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। परमप्रभुको भय नै ज्ञानको सुरु हो, तर मूर्खले बुद्धि र अनुशासनलाई तुच्छ ठान्दछ। आज मानिसलाई के परमप्रभुको भय छ त? तपाईँ र मसँग चाहिँ परमप्रभुको भय हुनुपर्दछ, अनि मात्रै अनि हामीले उहाँको बुद्धि र अनुशासनलाई हामीले आदर गर्दछौँ। त्यसै गरी हितोपदेश 3:5 भन्दछ, आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै समझ शक्तिमा भर नपर, आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आफ्नै नजरमा बुद्धिमान नहौ, परमप्रभुको भय मान र दुष्कर्मलाई त्याग, यसले तेरो शरीरलाई स्वस्थ तुल्याउनेछ र तेरो हड्डीको लागि पोषण दिनेछ। आज मानिसहरू पापको कारणले गर्दा रोगी मात्र भएका छैनन्, उनीहरूले काम गर्ने ठाउँलाई पनि उनीहरूले भ्रष्ट बनाएका छन्, उनीहरूको परिवारलाई भ्रष्ट बनाएका छन्, सिस्टमलाई भ्रष्ट बनाएका छन्। अनि त्यो मानिसभित्र रहेको पाप, अनि जब एउटा धार्मिक मानिस जब त्यो ठाउँमा पुग्दछ अनि त्यहाँनिर के हुन थाल्छ, परमेश्वरले काम गर्नुहुन्छ, किनभने उहाँको धार्मिकताको त्यहाँनिर चाहिँ प्रचार हुन्छ। अनि यो कुरालाई तपाईँ र मैले बुझ्न जरुरी छ। अनि राष्ट्रसेवकहरूले यो कुरालाई एकदमै मनन गरौँ कि हामीले हेर्न सक्छौँ दाउदले पाप गरे, त्यहाँ उनले धेरै दुःख पाएका छन्, उनको पाप एकदमै डरलाग्दो थियो, तर दाउदले पश्चाताप गरे, उनी परमेश्वरतिर फर्के। अनि के भयो, परमेश्वरको धार्मिकतामा जब उसको जीवन स्थापित भयो अनि दाउद चाहिँ के भए, उनको जीवनमा अनि आशिषहरू अनि सबै कुरा पुनर्स्थापन भएको कुराहरू हामी देख्छौँ। र तपाईँले हेर्नुहुन्छ भने भजनसङ्ग्रह 119:11 भन्दछ, तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। यो चुनौतीपूर्ण कुरा हो हाम्रो लागि कि हामी पाप नगर्ने इच्छा गर्नु नै असल कुरा हो। आज पाप गरिएकोमा गर्व गर्ने चलन छ। हेर्नुहोस् त, आज तपाईँले हेर्नुहुन्छ भने कति भ्रष्टाचार गर्नेहरूका घरमा त्यो भ्रष्टाचारको पैसामा रमाउनेहरू, प्रोत्साहन दिनेहरू त्यहाँ छन्। आज हामी हेरौँ हाम्रो सिस्टम कसरी फेल भइरहेको छ, किनभने त्यहाँ पापले मेकानिजममा काम गरिरहेको कुरा हामी देख्छौँ। त्यसले गर्दाखेरि पाप छुपाउनेको उन्नति हुँदैन, तर पाप स्वीकार गर्नेलाई परमेश्वरले कृपा गर्न इन्कार गर्नुहुन्न र पापको परिणाम भयानक छ भन्ने कुराप्रति हामी गम्भीर हुन आवश्यक छ। अनि तपाईँले हेर्नुहुन्छ भने जब चाहिँ दुईजना अपराधीका बिचमा येशू क्रुसमा टाँगिनु भएको बेला एउटा अपराधीले येशूलाई चिन्न सकेन भने अर्कोले चाहिँ के गर्यो, त्यसले आलोचना गर्यो भने अर्कोले चाहिँ के गर्यो, आफ्नो पाप स्वीकार गर्यो, येशूलाई पुकार गर्यो, उसले कृपा पायो। हाम्रो परमेश्वर कति असल हुनुहुन्छ। अनि तपाईँले हेर्नुहुन्छ भने एकजना व्यक्तिले भन्नुभएको भनाइलाई म यहाँ रिचर्ड ब्याक्स्टर भन्ने मान्छेले लेखेको एउटा भनाइलाई म यहाँ पढ्न चाहन्छु।
हामीले पश्चाताप गर्न जति ढिलो गर्छौँ उति नै हाम्रो पापले बल र जरा गाड्दै जान्छ। यदि हामी रुख सानो छँदा त्यसको हाँगालाई तोडेनौँ भने झन् त्यो ठुलो रुख हुँदा कसरी सक्छौँ होला र? भनेको अर्थ चाहिँ जब अधार्मिकताले उग्र रूप लिन्छ, त्यसले सिस्टमहरूलाई बर्बाद पारिरहेको हुन्छ। त्यसको असर तपाईँ र मैले भोगेका छौँ, भोगिरहेका छौँ। त्यस कारणले गर्दाखेरि तपाईँ र म राष्ट्रसेवकहरूले एउटा धार्मिक व्यक्ति, परमेश्वरको मानिस भएर जिउनको लागि एकदमै आवश्यक छ। र हाम्रो शरीर, यो जीवन चाहिँ पाप गर्ने साधन होइन, परमेश्वरको महिमा गर्नको लागि बनाइएको हो भन्ने कुरा हामीले कहिले पनि भुल्नु हुँदैन। र रोमीलाई लेख्छन् पावलले, रोमी 12:1 यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। एकदमै यो उत्साहित वचन छ है। हाम्रो शरीर चाहिँ, हाम्रो जीवन चाहिँ के छ त, पाप गर्नको लागि बनाइएको साधन होइन, यो परमेश्वरको महिमा गर्नको लागि बनाइएको। त्यस कारणले गर्दाखेरि परमेश्वरलाई ग्रहणयोग्य हुने गरी जिउँदो बलिको रूपमा अर्पण गर्न चाहन्छौँ भने परमेश्वरको इच्छामा, उहाँको पवित्रतामा, उहाँको धार्मिकतामा आधारित जीवन जिउन आवश्यक छ। अनि यो कुरालाई कसरी लागू हुन सक्ला त? हामी त थोरै छौँ, तर परमेश्वरको धार्मिकता चाहिँ सामर्थ्य छ, परिवर्तन गर्ने शक्ति छ। पहिलो कुरा चाहिँ तपाईँ र मैले यो कुरालाई ध्यान दिनुपर्दछ कि पहिलो कुरा अघि हामीले पढे जस्तै आफ्ना पापको सम्झना गर्दै पश्चाताप गर्न आवश्यक छ। यदि राज्यमा तपाईँ र मैले एउटा धार्मिकता ल्याउन चाहन्छौँ, राष्ट्रलाई उचाल्न चाहन्छौँ, परिवारलाई चाहिँ उचाल्न चाहन्छौँ भने हामीले सबैभन्दा पहिला गरेका पापहरू सम्झना गर्दै पश्चाताप गर्न आवश्यक हुन्छ भने दोस्रो कुरा चाहिँ के छ त, नुन र ज्योति भएर राज्यमा फङ्सन गर्ने लिडर र सेवकहरू तयार हुन आवश्यक हुन्छ। तब वर्करै छैन, सेवकहरू नै छैनन् भने कसरी परिवर्तन आउँछ त? यसले भन्नुभयो फसल प्रशस्त छ तर खेतालाहरू एकदम कम छ। त तपाईँ र म त्यो खेताला बन्नलाई तयार हुनु पर्दछ। अनि तर त्यसको के हुन्छ त, स्ट्यान्डर्ड चाहिँ के हो त? उहाँको धार्मिकता हामीमा हुन जरुरी छ। अनि अर्को कुरा चाहिँ, तेस्रो कुरा चाहिँ के छ भने परमेश्वरका सेवकहरू पुनः सुसज्जित पारिन आवश्यक हुन्छ। हामी सुसज्जित नभइकन हामीले काम गर्न सक्दैनौँ, प्रभाव पार्न सक्दैनौँ। हामी सुसज्जित हुन आवश्यक छ। अनि यो कुरालाई हामी विचार गरौँ। अनि चौथो कुरा चाहिँ के छ भने परमेश्वरका जनहरू चाहिँ उच्च स्तरबाट उच्च शिक्षा लिने जो भविष्यका कर्णधारहरू हुन्, तिनीहरूमाझ पनि परमेश्वरको दृष्टिकोणद्वारा यो हाम्रो सोसाइटीलाई, हाम्रा विभिन्न चाहिँ निकायहरूलाई एजुकेट गर्न आवश्यक हुन्छ। किनभने परमेश्वरको विचार चाहिँ महान छ। यशायाह 55:8 भन्छ, किनकि तिमीहरूका विचारहरू मेरो विचार होइनन्, तिमीहरूका चाल मेरा होइनन्। परमेश्वरको विचार चाहिँ एकदमै हल्को छ। त्यो परमेश्वरको विचारले मात्रै यो भताभुङ्ग भएको कुरा, किनभने यो संसारलाई जुन अर्डरमा चलाउन चाहनुहुन्थ्यो परमेश्वरले, हाम्रो सोसाइटीलाई, परिवारलाई, मण्डलीलाई, त्यो अर्डर चाहिँ कोसँग छ त? परमेश्वरसँग छ। अनि हामीले त्यो कुरा उहाँबाट मात्रै पाउन सक्छौँ। त्यो कुरा चाहिँ उहाँबाट मात्रै पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनद्वारा आज उच्च स्तरका मानिसहरू पनि एजुकेट हुन आवश्यक छ। किनभने उनीहरूले शिक्षा त लिएका छन्, तर त्यसमा के छ, त्यो शिक्षा चाहिँ केही हदसम्म परिवर्तन ल्याए पनि हृदय परिवर्तन गर्ने, मान्छेको जीवन रूपान्तरण गर्ने शक्ति त्यसमा छैन। र यो कुरालाई विचार गरौँ। र आजको हाम्रो शीर्षक थियो धार्मिकताले राष्ट्रलाई उचाल्छ। अनि त्यो धार्मिकता चाहिँ तपाईँ र मेरो कुरा नभएर ख्रिस्ट येशूको पवित्रता, त्यो उहाँको रगतले ल्याउने सामर्थ्य हो। यो कुरालाई तपाईँ र मैले बुझ्न जरुरी छ। अनि यो धार्मिकता चाहिँ तपाईँ र मैले लुगा झैँ पहिरिन जरुरी छ। जसरी हामी एउटा फौजीहरूले एउटा लुगा पहिरिन्छौँ अनि हामी चिनिन्छौँ कि यो आर्मी हो, यो प्रहरी हो, यो सशस्त्र हो, यो इन्डियन आर्मी हो, अमेरिकन आर्मी भनेर हामी चिनिन्छौँ। जब हामी परमेश्वरको धार्मिकता पहिरिन्छौँ, हामी उहाँका मानिस भनेर चिनिन्छौँ। अनि त्यो लुगाले के गर्छ त? के देखाउँछ? उद्देश्यलाई देखाउँदछ, के को लागि लगाइएको, त्यसले के देखाउँछ। जब हामी परमेश्वरको धार्मिकतालाई पहिरेर हामी जिउँछौँ भने हामीले काम पनि त्यस्तै गर्न आवश्यक छ। तब मात्रै हाम्रो व्यक्ति, परिवार, समाज र राज्यका संयन्त्रहरू, त्यसमा बस्ने ठुला ठुला व्यक्तिहरूको हृदय परिवर्तन हुन्छ अनि राज्यमा के हुन्छ, एउटा रूपान्तरण आउँछ। र यति भन्दै तपाईँहरूले हामी राष्ट्रसेवकहरूले पनि आज त्यो लक्ष्य राखौँ। हामीले के लुगा पहिरेका छौँ भन्ने कुरालाई कहिले पनि नभुलौँ र परमेश्वरको वचनले सबैलाई आशिष, यो वचनबाट आशिष मिलेको छ भन्ने आशा गर्दै म बिदा हुन चाहन्छु। जय मसीह।